एकछिन दाइ होल्ड गरौँ क्या, अरू आउँदै सँगसँगै। एकछिन।
कन्टिन्यू।
भएछ भएछ, ठिक छ। छोड।
म्याजिकल म्याचिङ बक्स भनेर नाम छ। यो चाहिँ हामीले सामान्य भाइ बहिनीहरूलाई इलेक्ट्रिक सर्किट बनाउन चाहिँ सिकाइन्छ र यो चाहिँ फनको रूपमा पनि खेल्न मिल्छ क्या, अनि ताकि बच्चाले छिटो छिटो सिकुन् भनेर। यसको विशेषता चाहिँ के छ भन्दाखेरि यहाँ हामीले एउटा म्याचिङ बक्स बनाएका छौँ। एउटा कोलममा हामीले क्वेसनलाई राखेका छौँ भने अर्को क्वेसनमा चाहिँ हामीले एन्सरहरू राखेका छौँ। अब हामीले यहाँ दुईवटा वायर निकालेका छौँ, स्विचहरू छैन। यो चाहिँ तपाईँहरू एकजनाले युज गर्न सक्नुहुन्छ है, लिन सक्नुहुन्छ, एकजनाले लिनुहुन्न।
उताबाट मिनट
ल ल ओके।
म लेखिदिउँ।
तपाईँले अब यसको विशेषता भनेको के भने तपाईँले राइट एन्सर सेलेक्ट गर्नुभयो भने चाहिँ यहाँ ग्रिन लाइट बल्छ है, र तपाईँले चाहिँ सेलेक्ट गर्नुभएको एन्सर रङ भयो भने चाहिँ यो चाहिँ अफलाइन नै बस्छ, ओपन सर्किटै भएर बस्ने रहेछ। ओके, ल एउटा ट्राई गरौँ। फर्स्ट क्वेसन मैले सरलाई दिएँ, हु इन्भेन्टेड रेडियो भन्ने। यसको लागि चाहिँ ल यो क्वेसन छ,
भयो त।
है ब्याट्रीमा प्रब्लम।
एकछिन हेर्नुहोस् त, लाइन छैन यहाँ।
भएको जस्तो प्राविधिक समस्या गयो।
के ब्याट्रीबाट त्यो चाहिँ
ओके, यस, उहाँले चाहिँ राइट एन्सर सेलेक्ट गर्नुभयो है। So give big hand to him. Okay, सरलाई ठुलो क्ल्याप छ।
एउटा रङ नै गरौँ न,
यदि तपाईँले ओके ल तपाईँले फेरि अर्को ट्राई गर्नु, यसैमा तपाईँले अर्को टच गर्नुभयो भने चाहिँ यो लाइट चाहिँ बल्दैन। ओके, हस्,
राइटमा हुँदा बल्छ
यो चाहिँ हाम्रो एउटा प्रोजेक्ट भयो। अर्को यहाँ चाहिँ हाम्रो पार्ट्स अफ प्लान्ट भन्ने छ, हामीले नानी बाबुहरूलाई पढाउनको लागि डिस्प्ले देख्नुहुन्छ। यो चाहिँ फेजेस अफ मुन, हामीले एस्ट्रोलोजीमा फेरि फेजेस अफ मुन पढाउँछौँ। यो चाहिँ वर्किङ मोडलकै रूपमा हामीले राखेका छौँ यसरी है। यो फुल मुन तपाईँले नेम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। फुल मुन छ भने अब यसरी यसलाई ट्विस्ट गर्दै जाँदाखेरि चाहिँ तपाईँले के भेट्नुभयो त, फेरि यहाँ क्रेसेन्ट भेट्नुभयो। यहाँ जाँदाखेरि तपाईँले हाफ मुनको स्ट्रक्चर भेट्नुभयो। यसरी फेरि तपाईँले के भन्नुभयो, गिब्बस भेट्नुभयो भने यहाँ आउँदा फेरि तपाईँहरूले फुल मुन देख्नुभयो है। यो चाहिँ रिफ्लेक्सन अफ लाइटको कारणले यस्तो हुन्छ र कन्टिन्युस स्टेपहरू चाहिँ यसरी छ। Thank you. अब अर्को हाम्रो प्रोजेक्ट छ, यो हाइड्रोलिक जेसिबी यसको नाम चाहिँ। यो पास्कल्स लमा आधारित मसिन हो। यो चाहिँ हामीले विकासको निर्माणको लागि पनि धेरै ठाउँमा युज गर्छौँ, तर यो चाहिँ सामान्य हामीले बच्चा भाइ बहिनीहरूलाई चाहिँ क्लास 10मा पास्कल्स ल पढाउनको लागि चाहिँ युज गर्छौँ। यसको चाहिँ प्रिन्सिपल के छ भन्दा यहाँ लेखेको छौँ हामीले, when pressure is applied in a closed container vessel containing liquid, then it transmit equal pressure equally and in all direction छ। एकचोटि यसको लागि पनि गरिहेरौँ है त। यसको लागि म यता सरी है सर,
ल मलाई।
ओके ल, यो चाहिँ हाम्रो सोहन भाइले धेरै मेहनत गर्नुभएको छ।
ल बाबु आऊ, त्यहाँबाट गराउँछु।
ओके,
स्टार्ट गरेर।
यसले के भन्छ भने हामीले कुनै एक ठाउँमा प्रेसर लगायो भने अर्को ठाउँमा पनि प्रेसर चाहिँ इक्वली ट्रान्समिट भनेको छ। भाइले एउटा आउन्समा प्रेसर लगाउँदाखेरि अर्को पिस्टनको प्रेसरको कारणले चाहिँ यसको मुभमेन्ट भइरहेको छ है। ओके, Thank you Sohan. Water rocket, अब यो चाहिँ यहाँ गर्न मिल्ने, यो पनि पास्कल, यो चाहिँ न्युटन्स थर्ड लमा आधारित छ। हामीले यसमा यसको स्ट्रक्चर एकदम नर्मल छ। हामीले यसमा चाहिँ वाटर बोतल युज गरेका छौँ, स्पेसली कोका कोलाको बोतल। यसलाई हामीले रकेटको सेप जति सक्दो चाहिँ दिन खोजेका छौँ र हामीले यहाँ यसमा चाहिँ एउटा रबर कक फिट गरेका छौँ है। अब यसलाई वर्किङ गर्नको लागि चाहिँ हामीले यसलाई निकालेर यहाँ अलिकति केही मात्रामा पानी राख्छौँ र त्यसपछि हामीले एयर पम्पको मद्दतबाट चाहिँ यसलाई हामीले हावा दिन्छौँ र एयर प्रेसर यहाँ भएको वाटरले गर्दाखेरि यो एयर चाहिँ के हुन्छ, म्याक्सिमम् कम्प्रेस भएर बस्न सक्ने रहेछ। अनि कम्प्रेस भइसकेपछि यसको सर्टेन लिमिट हुन्छ र केही आफ्नो लिमिट क्रस गरेपछि चाहिँ यसको फोर्सले गर्दाखेरि यो रबर ककलाई चाहिँ ग्राउन्डमा छोडिदिन्छ र यो न्युटनको थर्ड लले भने जस्तै यहाँ भएको हावा र पानी, कम्प्रेस हावा र पानी तल ग्राउन्डतिर जाँदाखेरि त्यसले यो रकेटलाई उति नै फोर्स दिएर माथि पुर्याइदिन्छ। हामीले गरी हेर्दाखेरि हाम्रो बिल्डिङलाई पनि क्रस गर्न सक्छ है यसले। अर्को छ यो केमिस्ट्रीको, हामीले ग्रेड 8 7बाटै पढाउँछौँ एटोमिक स्ट्रक्चर भनेर। एटोमिक स्ट्रक्चर पढाउँदा यहाँ एउटा मोडल बनाएका छौँ सोडियम भन्ने एलिमेन्ट, जसको एटोमिक नम्बर चाहिँ 11 छ। भन्नाले तपाईँले प्रोटोन र इलेक्ट्रोन यहाँ तपाईँले 11 11 देख्नुहुन्छ। प्रोटोन रेड कलरको छ, न्युक्लियसमा सिचुएटेड छ यो भने इलेक्ट्रोन भनेको they are revolving around the nucleus, यो न्युक्लियसको वरिपरि आफ्नै सुरमा चाहिँ आफ्नै अर्बिटमा घुमिरहेको छ हो। र त्यसै गरी यहाँ तपाईँले देख्नुभएको यो येल्लो कलरको चाहिँ न्युट्रोनको नम्बर छ। न्युट्रोन भनेको चार्जलेस पार्टिकल, यहाँ N0 लेखेको देख्नुहुन्छ हो। यसले गर्दाखेरि यो स्ट्रक्चरले हामीले नानी बाबुहरूलाई एटोमिक स्ट्रक्चर सजिलैसँग बुझाउन सकिएछ। हस्, thank you. अर्को हाम्रो प्रोजेक्ट छ, यो चाहिँ working model of the solar dryer. यो ग्रेड 9को स्टुडेन्टलाई स्पेसली इनर्जी भन्ने च्याप्टर पढाउँदाखेरि इनर्जीको एप्लिकेसन्सहरू डिफ्रेन्ट डिभाइसेसहरूमा चाहिँ युज गरेका छौँ। यो हाम्रो ग्रेड 9को कोर्स बुकमै, सिडिसीको बुकमै भएको प्रोजेक्ट एक्टिभिटी पनि थियो। यो पनि हाम्रो सोहन भाइको मद्दतले मैले यो चाहिँ बनाउन सक्सेस भएको हुँ। यसको लागि हेर्नुहोस् है, मैले यहाँ हामीले गरी हेर्दाखेरि के पनि भेट्यौँ भने हामीले नर्मली के गर्छौँ त भने बाहिर घाममा सुकाउँछौँ, तरकारीहरू सुकाउनको लागि काउली, बन्दा, करेलाहरू सुकाउँछौँ। यो हेरेको हेर्नुहोस् न, हामीले घाममा सुकाएका यो न्युरोको तरकारी हेर्नुहोस्, यो पोगर पनि जोटेको रहेछ है, नरिसाउनुहोस्, पोगर पनि छ हेर्नुहोस् न है, कालो पनि भएको छ, गन्दा पनि कालो पनि डढेको घाम घामको आउने रहेछ। तर हामीले यो डिभाइस युज गरेर है यति सजिलो छ, यसमा युज गरेपछि के हुने रहेछ भन्दाखेरि खानेकुरा पनि राम्रोसँग बस्ने, प्रिजर्भ पनि हुने, गन्दाहरू पनि नआउने, फोहोर मैलाबाट पनि बस्ने। यसमा के छ भने यहाँ तपाईँले एउटा जाली भेट्नु भएको छ जसले प्युरिफिकेसनमा हेल्प गर्ने रहेछ। केही डस्ट पार्टिकलहरू यहाँ अड्किन्छ, सामान्य फ्रेस हावा चाहिँ यहाँभित्र जाने रहेछ। त्यस्तै यहाँ चाहिँ तातो हावा, यहाँभित्र तातो हावा रहने भयो, त्यो तातो हावा चाहिँ फेरि अर्को होलबाट निस्किन्छ, यतापट्टि छ। हामीले यहाँ पनि जाली नै युज गरेका छौँ र भित्रपट्टि र बाहिर, यो बाहिर पनि ब्लू राखेका छौँ। राख्नु अझै यसलाई चाहिँ अझ बेस्ट भनेको ब्ल्याक कलर भएको भए हुने थियो, बट it also works है, यसले पनि काम राम्रो गरेको छ, हामीले गरिहेरेका छौँ। यसरी हामीले तरकारीहरू, फलफुलहरू सुकाएर पछि फ्युचर डेजको लागि पनि प्रिजर्भ गर्न, युटिलाइज गर्न सकिने रहेछ। हस्, thank you. Classification of living थिङ्सको काम छ भने अर्को हाम्रो चाहिँ छ, यो चाहिँ छ आइसिटीको मोडल। अहिले हामीलाई यो सेटेलाइट स्टेसन ग्रेड 9मा 10मा पढाउनु पर्ने, यसको वर्किङ मेकानिजम, सर अपलिङ्क भनेको के होला, डाउनलिङ्क भनेको के होला, कसरी मोडलमा काम गरेको रहेछ सर, हेलिकप्टर उड्दाखेरि कुन डिरेक्सनमा गइरहेको छ, यहाँ सिपले आफ्नो डिरेक्सन जहाँ जता हेर्दाखेरि एउटै देखिन्छ, पानी मात्रै देखिन्छ, यसो छुट्याउने गाह्रो हुँदैन भन्ने कुराहरू। त्यस्तै केटाकेटीहरूले सर तपाईँले फोन गर्दाखेरि तपाईँको मात्रै मोबाइल बज्छ, हाम्रोमा बज्दैन, हामीले सुन्दा हामीले सुनिँदैन, हामीले ओके थिच्दा पनि हुँदैन भन्नुहुन्छ। र त्यस्तै कम्प्युटरबाट हामीले डिफ्रेन्ट ठाउँमा डाटाहरू चाहिँ ट्रान्सफर गर्न सकेको छौँ। कसरी काम गर्छ भनेर एकदम कन्फ्युजन हुनुभएको अहिले नयाँ कोर्समा पनि रहेको हुँदा एउटा सामान्य यो चाहिँ हामीले यो कार्टुनको पेपर युज गरेर चाहिँ यो मोडेल देखाउन खोजेका छौँ। यहाँ चाहिँ हामीले यो पावर सेटेलाइट स्टेसन राखेका छौँ र त्यसमै यहाँ पनि यो यसमा थियो यो टेक्निकल प्रब्लमले गर्दा मात्रै खसेको छ। यो चाहिँ स्पेस स्टेसनको रूपमा युज गर्छौँ है। यसले के गर्ने रहेछ भने यिनीहरूले, यी डिभाइसहरूले आफ्नो के गर्ने रहेछ त वेभ प्रड्युस गर्ने रहेछ हो, रिलिज गर्ने रहेछ। सरी, यो वेभ चाहिँ यहाँ आएर यसले क्याच गर्ने रहेछ र क्याच गरिसकेपछि यसले मोडिफिकेसन गर्ने र फेरि यो अपलिङ्क ग्राउन्ड स्टेसनबाट चाहिँ स्पेस स्टेसनमा गएको छ, यसलाई फेरि डाउन गरेर के गरिन्छ, स्पेस स्टेसनबाट अर्थ स्टेसनमा चाहिँ वेभ्सलाई रिलिज गरिदिने रहेछ। सजिलो यसले त्यति बेलामा इनर्जी पनि मोडिफाई गरिदिने रहेछ, इन्क्रिज गर्ने रहेछ र यसले सम्बन्धित ठाउँमा यसले ग्राउन्ड स्टेसनले क्याप्चर गरेर त्यहाँ आएको उसलाई चाहिँ आफ्नो आफ्नो डिरेक्सन दिएर सबैलाई यसलाई आफ्नो वेभ, यसको डिरेक्सन, यसलाई डिरेक्सन, यसको वेभ्सहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा मात्रै पुर्याइदिने रहेछ। हस्,
हामीले यो हजुरहरूले सबैले देख्नुभएको थियो लन्डन ब्रिज अथवा हावडाको पुल भन्छ नि त इन्डियाको, यो सबै के छ भन्दा यो पास्कलको नियममा आधारित भएर यो बनाइएको, त्यो सबै बनाइएको होइन। योमा के हुन्छ भन्दा मैले एउटा प्रयोग गर्छु,
ओहो,
त्यस पछाडि सँगसँगै यो सँगसँगै यसरी डाउन हुन्छ होइन। यसरी हामीले लन्डनमा तलबाट पानी जाँदाखेरि माथि उठेको पुल होइन, त्यो यही नियममा बनाइएको हो। योमा के हुन्छ भन्दा पास्कलको नियममा लिक्विडलाई कहिले पनि कम्प्रेस गर्न सकिँदैन होइन। यसमा यसको क्रस सेक्सन एरिया अनुसार यदि यसमा हामीले अझ सानो बनाइयो भने यसले अझ बढी बललाई म्याग्निफाइङ गर्छ र अझ बढी माथि यसले प्रेसर क्रिएट गर्न सक्छ। त्यो अनुसार यो सबै यो पुल बनाइएको होइन। यसरी हामीले हाम्रो अगाडिको प्रयोग जुन छ त्यो जेसिबी, त्यो पनि त्यही नियममा बनाइएको हो। र त्यस पछाडि आएर यो जियोलोजिकल फुड पिरामिड, योमा इकोलोजिकल, योमा हाम्रो डाइभर जुन पारिस्थितिक प्रणाली छ योमा सबभन्दा लार्ज अमाउन्टमा बेसमा यो हाम्रो प्रोड्युसर उत्पादकहरू छन्, योमा ग्रिन प्लान्ट सबै यहाँ छन् होइन। यस पछाडि क्रमशः त्यसपछि यसको क्रमशः यो हर्बिभोरस प्रोड्युसरको लेभल आयो योमा है, प्राइमरी कन्ज्युमर सबै हर्बिभोरस पर्छ। त्यस पछाडि क्रमशः घट्दै यो सेकेन्डरी कन्ज्युमर पऱ्यो र यो टर्सरी कन्ज्युमर र अन्तिममा हामीले यो डिकम्पोजर राखेका छौँ। यसलाई हामीले यहाँ राख्नु त हुन्थेन, तर पनि हामी देखाउनको लागि यो टपमा पर्छ, केटाकेटीले बुझाउनको लागि भनेर माथि राखियो। र यसरी यसको अमाउन्ट घट्दै गयो है, र इनर्जी के भयो ट्रान्सफर हुँदै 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 माथि आयो र अन्तिममा डिकम्पोजरले सबैलाई के गर्छ, मारिसके पछाडि यो फेरि पुनः ल्यान्डमै आउँछ र एउटा इनर्जी साइकल कम्प्लिट हुन्छ भनेर देखाउनु।
त्यो त सफा आएको भयो नि।
फेरि पनि यो चाहिँ सामान्य तपाईँ हामीलाई त्यति धेरै गर्नु नपर्ला।
ल अब यता अब सरसर्ती
यो ट्रेडिसनल टेक्नोलोजी, अब साइन्स एन्ड टेक्नोलोजी भन्ने सब्जेक्ट भएको छ।
चाहिराखेको कुराहरू।
अहिले यसलाई चाहिँ हामीले ट्रेडिसनल टेक्नोलोजीमा हाम्रो यो हामीले मटेरियल
हाँसी त अलि राम्रो राखेको अलि हुन्थ्यो नि।
त्यति नसर्नु।
जुटाउँदा जुटाउँदै गएको कि त नानी बाबुहरूलाई चाहिँ ट्रेडिसनल टेक्नोलोजी र मोडर्न टेक्नोलोजीको बारेमा पढाउँदाखेरि हाम्रा पुर्खाहरूले, हाम्रा प्यारेन्ट्सहरूले, ग्रान्डपाहरूले के कसरी के कस्ता औजारहरू युज गर्नुभयो, कसरी दिनचर्याहरू अगाडि बढ्नु भएको थियो, सङ्घर्ष कसरी गर्नुभएको थियो, के के इन्स्ट्रुमेन्ट युज गर्नुभएको थियो भनेर हामीले जति सक्दो चाहिँ यहाँ सानो कलेक्सन गरेका छौँ।
देखाउने
Thank you. पहिला यता हर्बेरियम कलेक्सनको रूपमा यो हामी कस्तो छौँ भने हाम्रो कन्ट्री हाइएस्ट हिमाल होइन,
पार्वती
848।
8848 मिटरदेखिबाट हामी अबाउट 60 मिटरसम्मको लेभलमा छ नि, डिफ्रेन्ट एल्टिच्युडमा भएको कारणले गर्दाखेरि हाम्रो कन्ट्री एकदम रिच इन बायोडाइभर्सिटी क्या।
चगुमा
बायोडाइभर्सिटीमा अलिक पहिलाको हिसाब हेऱ्यो भने हामी 25औँ नम्बरमा थियौँ, अहिले 49औँ स्थानमा आइपुगेका छौँ
यो के लेखेको त नि यो जरा
यसको नाम लेखाएन।
विविध हाम्रै यो ह्युमन अनसिभिलाइज एक्टिभिटिजले गर्दाखेरि।
तल कृषि अनुसन्धान केन्द्र कहाँबाट होइन?
तर पनि हामी लाहाचोकवासीहरू यति, यो माछापुच्छ्रेवासी यति लकी रहेछौँ कि हामीले सानो एरियामा पनि यति धेरै जडीबुटीहरू कलेक्सन
सबलाई थाहा हुनुपर्ने।
के को ज्वरो भनेको, त्यो के ज्वरो जे पनि हुन सक्यो।
गर्न सक्ने रहेछौँ क्या। फेरि अर्को कुरा के रहेछ भने हामी नेपालीहरू यहाँ हामीहरूलाई के छ भने जडीबुटीको त्यति धेरै नलेज नभएको कारणले
तितेपातीको
जाऊँ बिस्तारै बिस्तारै हेर्दै हेर्दै
गर्दाखेरि पनि
छोट छोटेमा
जाऊँ, हेर्दै हेर्दै जाऊँ ल।
सरी अब यसमा छ यो चाहिँ हाम्रो एकदम स्पेसल न्यू मोडल आइसिटी है, यो चाहिँ स्मार्ट आइसिटी स्मार्ट हो।
सर्ट
यो स्पेसली हामीले चाहिँ एउटा सर्किट मेन हाम्रो यहाँ छ। यो कति बेला भने यो स्मार्ट हाउस किन नाम राखेको भने तपाईँ हामी कहीँबाट पनि हाम्रो घरमा क्रस कोही बाहिर मान्छेहरू छिर्यो भने सेक्युरिटीकोमा तपाईँ यहीँबाट छिर्यो भने आवाज सुन्नुभएको छ, तपाईँ यताबाट छिर्नुभयो, तपाईँ जहाँसुकैबाट छिर्नुहोस्, तपाईँलाई के भयो त भने यसले सुरक्षाको दृष्टिकोणले हामीलाई अलर्ट बनाउन सजिलो भयो, ताकि भवितव्यमा आइहाल्ने केही घटनाहरूबाट हामीले चाहिँ सजिलै तरिकाले चाहिँ प्रोटेक्सन गर्न सक्छौँ।
हो र सुरक्षाको हिसाबले हाम्रो पालिकामा यही लाउनु पर्यो।
यसलाई स्मार्ट हाउस, यसको सर्किट डायग्राम चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
अब यसलाई
बनाएको चाहिँ हाइड्रो इलेक्ट्रिसिटी वा एयरको माध्यमबाट चाहिँ निकाल्न सकिने, वाटरबाट निकाल्न सकिन्छ।
पानीबाट।
अब यसको चाहिँ प्रिन्सिपल चाहिँ के अरे माइकल फेराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट लिएको छ। अनि जसै जब जति स्पिडमा यसलाई घुमाइन्छ, यो डाइनामो छ होइन, यसले चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्छ।
जस्तै अब हामीले इलेक्ट्रिसिटी प्रड्युस गरियो, यहाँ बल्छ।
यतापट्टि तपाईँले बल्ब देख्न पनि सक्नुहुन्छ।
अनि हामीले चाहिँ स्टोरेजको लागि चाहिँ यहाँ एउटा लाइट छ, एलइडी छ, स्टोर ब्याट्री चाहिँ स्टोर गरेर राखेको छौँ यहाँ होइन, भित्र स्टोरेज छ अनि पावर हाउस बनाइएको छ अरे।
पावर हाउस। यो चाहिँ तपाईँलाई मैले थोरै थपेँ है। हो, यसमा चाहिँ खास हामीले तल पानीमा राखेर धारामा गर्न सकिन्छ, तर यहाँ चाहिँ पानीको अलिकति असुविधा भएको हुनाले यसलाई हामीले अहिले हातले घुमाएर देखाएका छौँ। नानी बाबुहरूलाई पढ्दैन नि है, यसलाई पढ्नु चाहिँ। यो पनि हाम्रो अर्को स्मार्ट हाउस है सेन्सर। अहिले तपाईँ हामी अगाडि भएको भएर लाइट बलेको छ, तपाईँ हामी अलिक पर गयौँ भने चाहिँ यसले चाहिँ भेटेको छ, तपाईँ हाम्रो टिचरको लाइट दिएको छ। र तपाईँ हामी टाढा भएपछि चाहिँ 2 मिनटपछि अटोमेटिक अफ हुन्छ है सेन्सर। यो अघिको जस्तो त्यहाँ सर्किट त्यो मोडेलमा अझै खोलिदिनुहोस् त, आउँछ आउँछ है। यहाँ पानी त आइसकेको छ, यहाँ पोखिन लागिसकेको छ, गर्नु त गरिदिनुहोस्। यहाँ आइरहेको छ, यहाँ यसमा चाहिँ पानी आइरहेको छ।
ल ओके, यो बायोलोजी इभोल्युसन है, हाम्रो विकास कसरी भयो, जीवहरूको विकास।
बरु पानी लाइट।
सबभन्दा पहिला तल यहाँ अमिबा छ होइन, हाम्रो भनेको एक कोषीय जीवहरूबाट क्रमशः विकास हुँदै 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 आएर अन्तिममा हामी धेरै मल्टिसेलुलर अर्गानिजममा हामी अलिक डेभलप भएको छौँ।
केबाट हामी उसमा आएको
हामी सुन्नु, हामी पहिला सबैको स्रोत भनेको एक कोषीय जीवहरू हो। क्रमशः त्यसपछि यो सरीसृपहरू यता हुँदै गयो होइन, अनि यो मल्टिसेलुलर ब्याक्टेरियाहरू माथि हुँदै हुँदै आएर यसरी यो हात्ती भनौँ मल्टिसेलुलर भयो। हामी ह्युमनमा छौँ अहिले, चिम्पान्जी छ। अब यसरी अझै यो हुँदैछ, क्रमशः यो विकास हुँदैछ। अब लाखौँ करोडौँ वर्ष पछाडि के हुन्छ, अझै विकास हुन्छ भन्ने एउटा चेन, रेगुलर चेन।
के मोडल
यो आरएनए को मोडेल है, डिएनए र आरएनए को मोडेल हामीले कन्स्ट्रक्ट गरेका छौँ। यिनीहरू जनरली हेरिडिटी क्यारेक्टर्सहरूलाई ट्रान्सफर गर्न हेल्प गर्छ भने यसले प्रोटिन सिन्थेसिसमा ठुलो रोल गर्छ है। Working mechanism of human heart चाहिँ अर्को चाहिँ हाम्रो यसमा एक्सप्लेन गर्दा टाइम लाग्ने हो कि हो गरौँ।
ठिक छ।
ओके, यतापट्टि नै वर्किङ, यो पनि तपाईँहरूले एकदम वर्किङ हेर्नै सक्नुहुन्छ है। ह्युमन लङ्सको ट्र्याकिया, ब्रोन्कालिस, ओके ओके हो गरिसक्नु भएको छ नि, मैले यसलाई चाहिँ होइन। Anyway working model of the human lungs, human heart. Okay, thank you, thank you so much.
ल जाऊ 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 जाऊ, Next next next.
भन्नुपर्दाखेरि सबै विषयहरू
त्यो मैले बुझेँ, यो के यो बनाएको लेखेको यहीँ हो कि
ल भन, तिमीले के भन्ने हो?
ल भन एउटा। सरलाई भ्याइदियो।
ल भन, तिमीले के एक्सप्लेन गर्ने हो?
तिमी यताको यताको।
And dark green means शैक्षिक सत्र प्रारम्भ, ग्रिन मिन्स विद्यालय खुल्ने दिन, ब्लू मिन्स परीक्षा तथा मूल्याङ्कन, एन्ड रेड मिन्स शनिबार र सार्वजनिक बिदा, एन्ड वर्षे बिदा means it denoted by purple color. नतिजा तयारी तथा प्रकाशन मिन्स डाउनलोड।
अगाडि अगाडि। ए डिस्क्राइब तिम्रो हो।
This is the different forms of verb, like verb 1 is speak, verb 2 is spoke, and verb 3 is spoken.
So
And so and
yeah, from here.
Verb 1 is put, put, put.
Yeah, in this way, like this, touching and put, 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 go, went, gone, like this, fly, flew, flown, like this.
This is the opposite word of like big and small, in, out, long, short.
And feet position.
This is the
Okay. Forming the words, we can use this and form the word. For example, H-A-T hat, and like that C-A-T cat, and B-A-T bat, like this. Just Rotating it and making the and this shows preposition of place. Yellow color shows the preposition of place. For example, in, something is inside and something is upon. यो माथि भएको हुनाले yellow color shows the preposition of place. And between, yellow color, among, these different colors, and in between there is yellow color like this.
For the next.
Here, this.
This is magic box.
And magic box. Okay, I can show you like this. Opposite to show opposite word, new should come like world.
Next, use next word.
Opposite to show, for example, good, or it should be bad.
Nice.
Bad. Showing the opposite word. It can be used for different purposes as well. In Nepali language also we can use, and other different social like other subject also we can use this. Though it is small, it is magic box. Its name is magic box.
राम्रो।
This is the types of sentence imperative. Example like open the door, help me, hold your tongue. This is
ल अर्को।
the article. The is equal to the is used to before the name of unity object. Square is it some counter names. N is used before singular countable beginning with vowel sound. A is used before singular countable noun beginning with consonant sound. This is the word formation.
Okay, I understand. We can't
Can, man, pen, van, pen, like this.
word बनाउनु।
भन भन भन।
This is the conditional sentence. Like if clause, main clause, if clause, main clause, type 1, type 2, type 3.
ल अर्को अर्को भन्नु।
This is the color name.
ल भयो। ल यति अगाडि जाउँ, अगाडि अगाडि भयो। ल हिँड। सबै ल उतै यहाँ।
न्यौपाने। यो चाहिँ जियो बोर्ड हो। हामीले चाहिँ योबाट डिफ्रेन्ट टाइप्स अफ सेपहरू के अरे डिफाइन गर्न सक्छौँ, जस्तै रेक्ट्याङ्गल, स्क्वायरहरू। अनि त्यसपछि यो चाहिँ सानो बच्चाहरू, 1 2मा पढ्ने बच्चाहरूलाई चाहिँ त्यो प्र्याक्टिकल्ली टेबलहरू पढाउनको लागि सजिलो हुन्छ। उनीहरूलाई योमा अटेन्सन धेरै दिन्छन् भनेर चाहिँ मतलब मल्टिप्लिकेसनहरू छ योमा चाहिँ। अनि त्यसपछि यो चाहिँ 3D सेप मोडलहरू। यो चाहिँ स्क्वायर बेस्ड पिरामिड। यो यहाँ चाहिँ स्क्वायरको बेस भएर चाहिँ यसलाई स्क्वायर बेस्ड पिरामिड भनेको। यो चाहिँ ट्रायङ्गुलर प्रिज्म, योमा ट्रायङ्गल पनि छ दुइटा। अनि त्यसपछि यो चाहिँ कोन भयो।
नेक्स्ट
अनि यो चाहिँ क्युबोर्ड, अनि यो चाहिँ सिलिन्डर, ट्रायङ्गुलर प्रिज्म। अनि यो चाहिँ अल्टरनेटिभ एङ्गलहरू, कोरस्पोन्डिङ एङ्गलहरू। अनि यो चाहिँ अल्टरनेटिभ एङ्गल भयो। अल्टरनेटिभ एङ्गल चाहिँ टेस्ट प्याटर्नको हुन्छ। अनि यसको उयो चाहिँ टेस्ट प्याटर्न चाहिँ अल्टरनेटिभ टेस्ट प्याटर्नको हुन्छ। यसको कोड चाहिँ यहाँ र यहाँ भयो। अनि यो चाहिँ कोइन्टर एङ्गल सी प्याटर्नको हुन्छ। त्यसको ऊ चाहिँ भित्र हुन्छ कोडहरू चाहिँ। अनि यो करस्पोन्डिङ एङ्गल एफ प्याटर्नको हुन्छ। अनि यसको चाहिँ कोडहरू यहाँ र यहाँ हुन्छ, यहाँ र यहाँ। अनि यो चाहिँ एडिसन भयो।
ल अर्को
यो चाहिँ 1 10 बच्चाहरूलाई पढाउनको लागि सजिलो हुन्छ भनेर बनाएको। यो पनि एडिसन नै हो। मतलब प्र्याक्टिकली भन्नुपर्दा चाहिँ 4 + 4 8 हुन्छ।
भयो भयो। छोटो मिठो।
अनि यो चाहिँ सिलिन्डर हो। अनि योमा चाहिँ सिलिन्डरको सर्फेस एरियाहरू निकाल्नको लागि सजिलो हुन्छ भनेर बनाएको। यो चाहिँ क्युब, यो पनि पढ्नको लागि सजिलो हुन्छ भनेर। यो कोन भयो,
Next,
triangular prism,
next.
Square based pyramid. यसमा चाहिँ यसको बेस स्क्वायर छ।
यो
अनि यो चाहिँ हामीले हाइट र डिस्टेन्स नाप्नको लागि अब हामीले केही कुराको हाइट नाप्नु पऱ्यो भने यहाँबाट हाइट नाप्दाखेरि यसले आफैले मतलब त्यसको डिस्टेन्स र हाइट चाहिँ मुभ गरेर कति छ भनेर देखाउन सजिलो हुन्छ।
अघि आएको थियो।
अनि यो चाहिँ एङ्गलहरू, अब एक्युट एङ्गल तिनीहरू पढ्नुपर्छ नि त हामीले, अनि देखाउनको लागि सजिलो हुन्छ भनेर यो चाहिँ 90 डिग्री एक्युट एङ्गल ट्रायङ्गलहरू भयो। अनि यो चाहिँ डायगोनल म्याथ गेम, हामीले चाहिँ यो गेम खेलेर
नेक्स्ट नेक्स्ट सुनाऊ।
यो चाहिँ पार्ट्स अफ, अनि योबाट चाहिँ हामीले मल्टिप्लिकेसन, डिभाइड, सब्ट्र्याक्सन, एडिसनहरू एक्सप्लेन गर्न सक्छौँ। यो पनि डिफ्रेन्ट टाइप्स अफ 3D shape. अनि त्यो चाहिँ फ्रेक्सन्सहरू भयो। यो भनेको 1/2, यो भनेको 1/3,
सबै राम्रो
1/3।
ए ल, ए बाबु पनि मोटिभेट भयो।
होइन, यसले धेरै सानो कुरा भयो नि।
त्यो नाति पनि मोटिभेट भयो त्यसले।
ल लैसियो लैसियो।